धराने बेसार महँगो मूल्यमा नै बिक्री भइरहेको अवस्था छ, तर यो आम्दानी चाहिँ कहाँ जाँदैछ र कता जाँदैछ? यो हाम्रो नगरमा कार्यपालिका सदस्यज्यू र अध्यक्षज्यूहरूले किन खोजिराख्नु भएको छैन कि बेसार फ्याक्ट्रीको आम्दानी धेरै नै राम्रो भइरहेको छ भन्ने हामीले सुनिरहेको र देखिरहेको छौँ। मार्केटमा अरू बेसारभन्दा धराने बेसार महँगो मूल्यमा नै बिक्री भइरहेको अवस्था छ, तर यो आम्दानी चाहिँ कहाँ जाँदैछ र कता जाँदैछ? यो हाम्रो नगरमा कार्यपालिका सदस्यज्यू र अध्यक्षज्यूहरूले किन खोजिराख्नु भएको छैन कि हामी किन पछि परिरहेका छौँ? यसलाई तुरुन्तै खोजियोस् यसको आम्दानीको। र धरान 13 सर्दो जलधारमा सधैँ मुछ्याएर बसिरहेको अवस्था छ। सधैँ नै यो नगरसभामा मैले बोलिरहने नै गरिरहेको छु, तर मेरो कुरा जस मेरो मात्रै नभएर हामी वडा सदस्यहरूको कुरा कुनै मान्य पनि भएको छैन, अहिलेसम्म सुनेको अवस्था पनि छैन र यो समस्यालाई हल गरिरहेको अवस्था पनि छैन। यसमा हामी दुखित छौँ। यो हामीले धरान 13का जनताहरूले चाहिँ ओडामा घेराउ, नगरमा घेराउ गरिरहेको अवस्था हजुरहरूले बारम्बार देखिराख्नु भएको छ। र यसमा अस्ति हाम्रो कार्यपालिकाको बैठकमा कुरा आउँदै गर्दाखेरि चाहिँ यो माथि चाहिँ सर्वोच्चमा चाहिँ फैसला भइसकेको कुरा छ र 13 नम्बर वडालाई यो सर्वोच्चलाई कुनै पनि हालतमा छुँदैन। यो कुरा हामी कार्यपालिकाको सदस्यज्यू, अध्यक्षज्यू सबैलाई राम्ररी थाहा छ, तर यो किन तपाईँहरूले चाहिँ कुरा लुकाइराख्नु भएको छ? यसलाई चाहिँ तुरुन्तै तपाईँहरूले चाहिँ किनबेचको सिफारिस, ब्याङ्किङको सिफारिस तुरुन्तै दिने गरी यहाँहरूले चाहिँ माहौल मिलाइदिनु हुन अनुरोध गर्छु। र अस्ति चाहिँ को कार्यपालिकाको बैठकमा जग्गाको कर, घर जग्गाको कर मात्रै लिने भन्ने निर्णय गर्नुभएको छ भन्ने सुनेको छु, तर ओडामा परिपत्र किन आएन? परिपत्रमा जरिमाना रहितको परिपत्रमा लेखेर आयोस् भन्ने चाहिँ मेरो अनुरोध छ यहाँहरू समक्ष। भूमिहीन सुकुम्बासीको घर नम्बर वितरणमा रोकिएको धेरै समय भएको छ भन्ने धेरै प्रश्न जनताको र ओडामा धेरै समस्याहरू आइरहेको अवस्था छ भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
हामी छलफल गरिरहेछौँ र म विशेष गरेर यो शून्य समयमा हाम्रो नगर सभा सदस्य मनिष खड्कीज्यूले उठाउनुभएको विषयवस्तु छ। यो पोडियममा उभिएर बोल्न पाए राम्रो हुन्थ्यो, अलि व्यस्त हुन्थ्यो कि भन्ने प्रश्न छ। यसमा हाम्रो आकर्षण भएको कुरा म तपाईँहरूको माझमा जानकारी गराउन चाहन्छु। यो वित्तीय अनुशासनको बारेमा अर्को कुरा उहाँले उठाउनु भएको छ। अब यो पत्रकार साथीहरूलाई त धन्यवाद दिनैपर्छ। प्रश्न के हो भन्दाखेरि हाम्रो आन्तरिक लेखा परीक्षण हुन्छ, महालेखा परीक्षण हुन्छ, मलेब हुन्छ, यी कम्प्लिट निष्कर्ष ननिस्किकन आएका प्रतिवेदनलाई बजारमा छ्यास्ती बाँडियो। अब हल्ला गरेर पनि काम छैन, प्रतिवेदन त आएको हो, तर त्यो प्रतिवेदनको फाइनल राउन्ड, फाइनल प्रतिवेदन नआएको प्रतिवेदनलाई बाहिर जुन अनर्गल प्रचार गरिएको छ त्यो नितान्त गलत छ। त्यसले हामी सबैलाई दुखी बनायो। कहाँबाट गयो, कसरी गयो भन्ने कुरा मैले तत्कालै महाशाखाका प्रमुखहरूलाई बोलाएर मैले इमिडिएट बैठक पनि डाकेका थिएँ। यद्यपि पछि महालेखा परीक्षण कार्यालयले नै त्यो फाइनल कपी नभएको कपी बाहिर राखेको थियो भन्ने हल्लाहरू पनि सुनियो, सुन्न चाहिँ। तर त्यो बाहिर जुन सार्वजनिक भएको प्रतिवेदन त्यो फाइनल कपी होइन। त्यहाँ के सुधार गर्ने समय हुन्छ, त्यो सीमाभित्र हामीले सच्याउने, सुधार गर्ने, के के गर्ने समय हुन्छ, त्यो गरेर आएको फाइनल। अब आउने प्रतिवेदन फाइनल हुन्छ। त्यो फाइनल प्रतिवेदन चाहिँ आधिकारिक हो, त्यहाँ चाहिँ त्यो प्रतिवेदन लेखेको कुरा चाहिँ आधिकारिक हो भन्ने कुरा हामीले बुझ्नुपर्दछ। हामीले त बुझ्यौँ, तर आम नागरिकलाई बिचमा अलिकति भ्रम छरिएको छ। यसले हामी त्यो भ्रम प्रति अब हामी चाहिँ नि एकदम दुखी छौँ र अब आइन्दा त्यस्तो हुनु हुँदैन भनेर हामी आम सञ्चार माध्यमका साथीहरूलाई पनि हामी के आग्रह गर्न चाहन्छौँ भन्दाखेरि सत्य, तथ्य र भएको निष्कर्षलाई सार्वजनिक गर्दा राम्रो हुन्छ भन्ने लाग्छ र यसले हामी सबैलाई दुखी बनाएको छ। यसप्रति हामी सधैँ अब अझ सजग र सचेत हुनेछौँ भन्ने कुरा तपाईँको माझमा राख्न चाहन्छु। अब यो नयाँ बस पार्क सारिहाल्ने हामीले कार्यपालिकाको बैठकमा यो बस पार्क सञ्चालन कार्यविधि पनि बनाएका छौँ।
तपाईँहरूले एउटा प्रस्ताव राख्नुभएको छ, त्यो कम्तीमा वडा अध्यक्ष वा निजत्वको व्यक्ति पनि हुनुपर्छ भन्ने छ। अहिले बनेको हाम्रो त्यो बस पार्क सञ्चालन कार्यविधिमा बनेको संरचना चाहिँ ठुलो नहोस्, भद्दा नहोस् भनेर अलिकति चुस्त दुस्त बनाउन खोज्दा खोज्दै पनि ठिकठिकैको समिति बनेको छ। त्यसले गर्दा त्यो समितिले 8 नम्बरको भावनालाई पनि समेट्छ, अरूलाई पनि समेट्छ भन्ने लागेको छ। त्यही ढङ्गले 3-4 दिन 3-4 पटक धेरै खुद्रे छलफलको निष्कर्ष भएको बेहोरा म कार्यवाहक के अरे हाम्रो सभा सदस्यज्यूलाई म जानकारी गर्न चाहन्छु। र त्यो अर्को कुरो तपाईँले रोजगारीको सवालमा स्थानीयलाई प्राथमिकता दिनुपर्छ भन्ने कुरा जायज छ। अब यो प्रक्रियामा गइसकेको छ, त्यो कार्य प्रारम्भ हुँदाखेरि यो कुरालाई प्राथमिकतामा राख्न पक्कै पनि राखिनेछ, राख्नुपर्छ भन्ने नै मलाई लाग्दछ। त्यसका निम्ति हामी पनि सजग र सचेत छौँ र सम्बन्धित ठाउँमा हामी हाम्रो कुराहरू राख्ने नै छौँ, गर्ने नै छौँ। त्यो व्यवस्थापन समितिले त्यो कुराहरूलाई अलिकति व्यवस्थापन गरेर जानेछ। अर्को कुरो सुन्दर बस्तीका सडकहरूको निर्माणको कुरा, अहिले हामीले तत्काल बस पार्क सञ्चालन गर्नको निम्ति निस्किने र छिर्ने बाटाहरूलाई क्लियर गर्नुपर्छ भनेर हामीले त्यो कुरा बाटो क्लियर गरेको हो। बाँकी थप सुन्दर बस्तीको जुन प्लानिङको सडकहरू नगरपालिकाले बनाउनुपर्छ, त्यो नगरपालिकाको जिम्मेदारी र दायित्व हो। हामी यो क्रमशः बनाउँदै जान्छौँ, जानुपर्छ भन्ने कुरा पनि राख्छु म तपाईँलाई। यो पुल निर्माणको कुरा छ, तल त्यो मदन भण्डारी राजमार्गको तेर्सो पुल जो छ, त्यो पुलको बारेमा के हो भन्दाखेरि अलि अगाडि चाहिँ बजेट सुनिश्चितताको कुरा थिएन। अब सबै डिपिआर सबै तयारी भइसकेपछि प्रक्रियामा लगेको थियो। अब पछिल्लो समय अहिले हामीले विभागसँग बुझ्दाखेरि चाहिँ अब सबै कुरा क्लियर भएकोले अब हामी निर्माण कार्य प्रारम्भ गर्छौँ, अब प्रक्रियामा गयो भनेर उहाँहरूले भन्नुभएको छ र हामी त्यसलाई निरन्तर तागेता दिने म जानकारी गराउन चाहन्छु। अब यो करिडोर निर्माणको सम्बन्धमा सुरजजीलाई मैले अघि हाम्रो इन्जिनियरिङ महाशाखाका प्रमुखजीलाई भनेको छु। अब उहाँले जुन ढङ्गले अब सम्झौता भएर काम अगाडि बढ्यो, हामीलाई सुरुमा त्यो खनेको देख्दा तासेको देख्दा त गर्वै लाग्यो, केही पो भइहाल्छ कि जस्तो लागेको थियो। म सुरुमा त गइनँ, अन्तिममा पछि त्यो पानी बाढी आइसकेपछि चाहिँ हामी पुग्दाखेरि त्यहाँको अवस्था एकदम भयावह र डरलाग्दो छ। मैले त्यतिखेर पनि भने स्पोर्टमै यो तपाईँले खनेको कारणले गर्दाखेरि, तपाईँहरूको कारणले गर्दा बस्ती भत्क्यो भने त्यसको जिम्मा तपाईँले लिनुपर्छ भनेर हिँड्यो। तर त्यति भनेर नागरिकबाट हामी पन्छिन टाढा हुन पाउँदैनौँ। त्यसले गर्दा उहाँलाई तत्काल त्यो कार्य प्रारम्भ गर भनेर निर्देशन दियौँ। 3 दिनमा भने धेरै पटक 3 दिन भनेको कारणले गर्दाखेरि अब 3 दिन होइन, अब कार्यालयमा ल्याएर चाहिँ नि हामी कडा स्टेप, अन्तिम स्टेप हामी लिने पक्षमा छौँ। त्यस कारण म इन्जिनियरिङ महाशाखाका प्रमुख हाम्रो के अरे सुरजजीलाई मैले यहाँ जानकारी गराएँ, यो टिपोट गर्नुहोला। अर्को कुरो यो सभागृह निर्माणको कुरा र नाटकघर निर्माणको कुरा चर्चाको विषयवस्तु, चासोको विषयवस्तु र त्यो महत्त्वको विषयवस्तु हो। तर हामीले बजेट निर्माण गर्दा हाम्रो अवस्था अनुसारको छुट्याउने तर कहिले नबन्ने भन्ने क्रम छ। फेरि यो ठुलो बजेट 9-10 करोडको भएको कारणले गर्दाखेरि सङ्घ सरकारसँग अलिकति आशा अपेक्षा गरे कि भनेर प्रस्तावहरू पठाउँदै गर्ने, विभिन्न हाम्रो चाहिँ योजना माग गर्ने सन्दर्भ पठाउँदै गर्ने कामहरू गरेको छ। अहिले पनि हामीले पठाएको छौँ सभागृहलाई होइन, तर पनि अब यो के हुन्छ थाहा छैन। अब सके हामी बनाउँ, नसके पनि हामी बनाउने प्रयत्न चाहिँ गर्नैपर्छ। हेर्नुहोस्, अरू ठाउँबाट ल्याएर पनि बनाउनुपर्छ। त्यसका लागि हामीले अहिले पनि हामीले जस्तै अघिल्लो कार्यपालिका बैठकले त्यसबारेमा केही निर्णयहरू गरेको छ। अब नाटकघरको बारेमा, नाटकघर अलपत्रै छ, त्यसबारेमा पनि हामी छलफल गरिरहेछौँ। अब त्यसलाई त्यसको बजेट पनि निकै राम्रै आउँछ अरे भनेर चाहिँ नि इन्जिनियरिङ के अरे चाहिँ नि प्रतिवेदनमा आएको कारणले गर्दाखेरि त्यो पनि सोच्छौँ। तर पहिलो प्राथमिकता हामी सभागृह, त्यसपछि नाटकघर भन्ने छ। अर्को कुरो नाटकघर के अरे त्यो सभागृह वरिपरिको पिचको कुरा आइरहेछ। यो पिचको विषयवस्तु अलिक गम्भीर हामीलाई चिन्तित बनाएको छ। हामी नगर सरकार हाम्रो तहबाट हामीले योजनालाई प्रक्रियामा लागेर सम्झौता गरेका योजनाहरू पनि कार्यान्वयन नभएर अब साथीहरूले चाहिँ अलिकति हामीले तागेदा र तदारुकता दिइरहेका छौँ। अब प्रोसेसमा गयो, काम हुन्छ होला भनेको अब अहिले बाहनाहरू अनेक आइरहेछन्। हामीलाई पेट्रोलको मूल्य बढ्यो, डिजलको मूल्य बढ्यो भन्ने विभिन्न बाहनाहरू आइरहेछन्। त्यो बाहना सम्झौताको प्रश्न, सम्झौता भएको कारण त्यो बाहना त हामीले नियममा त हामी त मान्दैनौँ, किन सम्झौता भइसकेको त कार्यान्वयन गर्नु पर्यो भन्ने छ। अब यो पिचसँग जो जोसँग सम्झौता भएको छ एकपटक हामी सबैलाई बोलाएर धरान उपमहानगरपालिकाको चाहिँ नि जुन पिच निर्माणको तयारी भएका कुराहरूलाई कार्यान्वयन गराउने पक्षमा छौँ।
अब कतिपय चाहिँ हामीले सूचना आह्वान गरेको ठाउँमा सूचनामा पनि सूचना नलागेका कुराहरू पनि आइरहेछन्, दुई पटकसम्म फेल भएका सूचनाहरू पनि आइरहेछन्। यो पछिल्लो समयको पेट्रोलियम पदार्थ मूल्य वृद्धिको कारण भन्ने छ भलै, तर हामीले तयार गरेको योजना कार्यान्वयन हुनुपर्छ भनेर हामी लागिरहेछौँ। अब यो हाम्रो वार्ड नम्बर 12 का वडा सदस्यज्यूले छाताचौकको जग्गाको बारेमा जो प्रश्न गर्नुभएको छ, छाताचौकको जग्गा धरान उपमहानगरपालिकाकोमा आउनुपर्छ, हुनुपर्छ, भयो भने नगर अस्पताल त्यहीँ स्थापना गर्ने हो। त्यो हाम्रै बरगद बुत्ताले र हाम्रै घेराभित्र रहेर चल्ने गरी हामी बनाउन चाहन्छौँ। त्यसका निम्ति हामीले पहल र प्रयत्न गरिरहेका छौँ। अब अर्को कुरो, उनको जग्गामा हामीले त्यो मर्चरी बनाइदिँदा हुने, बाटो बनाइदिँदा हुने, अब त्यो त्यहाँ चाहिँ बनाएर उसलाई गर्न दिँदा के नहुने, त्यो भवन चाहिँ के अरे उसैले चलाओस् न, हामीले सेवा मात्रै पायो हुन्थ्यो भन्ने भावना पनि तपाईँको जो छ त्यो भावना पनि गलत त होइन। यद्यपि हाम्रो नागरिकलाई हामी आफैले नागरिक सेवा प्रवाह गर्ने सरकारको दायित्व भएकोले त्योतिर अगाडि बढ्नुपर्छ। अब बिमा सञ्चालनको कुरा छ, 10-12 करोड खर्च लाग्छ, त्यो नगरपालिकाले व्यवस्थापन गर्न सक्छ त भन्ने जो प्रश्न गर्नुभएको छ त्यसका बारेमा हामी छलफल गरेरै राज्यले पोलिसी बनाएर यो प्रोसेसमा अगाडि बढ्नको निम्ति सबै पालिकाहरूलाई चाहिँ नि अगाडि बढ्नको निम्ति प्याकेज प्रोग्रामहरू दिएको छ, जो भवन निर्माण के के कुराहरूमा चाहिँ राज्यले लगानी गर्ने कुराहरू आइरहेछन्। त्यसले गर्दा हामी यसबाट मतलब आत्तिएर डराएर भाग्ने भन्दा पनि नागरिक सेवालाई अवसरको रूपमा प्रयोग गरेर नागरिक सेवा प्रवाह गर्नेमै जानुपर्छ जस्तो मलाई लाग्छ। अब यो खोला उत्खननको बारेमा व्यापक छलफल चलिरहेछ। खोला अब यहाँ हामी छौँ, अब खोला उत्खनन गर्ने चाहिँ माटो बेच्ने भइन्छ, अब खोला उत्खनन नगर्ने चाहिँ नगर्दै हुन्छ भन्ने भावनाहरू पनि छन्। हामी यसबारेमा ओहोरदोहोर छलफल चलिरहेछ। अब खोला उत्खनन गर्ने कि नगर्ने, खोला उत्खनन गर्न मिल्छ कि मिल्दैन कि गर्दा के हुन्छ बारेमा अलिकति हामी व्यापक छलफल गरेर यसबारेमा हामी निष्कर्ष निकाल्छौँ। अहिले हामीले ट्याक्कै यही हो भनेर बोलिहाल्ने स्थिति छैन, किनभने वडा नम्बर 6 का सदस्यज्यूहरूको पनि कुरा त्यहाँ आयो होइन। अब अरू थुप्रै 16 का सदस्यज्यूले पनि त्यही कुरा गरिराख्नु भएको छ, किनभने त्यो खोला बस्तीतिर पसिरहेछ, खोलाको भाग उठिरहेछ र बस्ती भाग तल गइरहेको छ। यो यथार्थता हामीले बुझेका छौँ। तर यो गलत मनसायले राजनीति गर्नेहरूले कहिलेकाहीँ राजनीतिक चरित्र हत्या गराउनको निम्ति सही कामलाई पनि गलत साबित गराउने अहिलेको हाम्रो जुन ट्रेन्ड छ त्यो ट्रेन्डले गर्दाखेरि केही आतङ्क त नभएको होइन, भएकै छ। त्यो कुरा पनि जानकारी गराउन चाहन्छु र त्यसको निम्ति छलफल गरेर केही निष्कर्ष निकाल्ने हामीले सोचेका छौँ। अब फोहोर मैला व्यवस्थापन गर्ने त प्लान छ, त्यो अघि 6 नम्बरको वडा सचिवले पनि कुरा उठाउनु भयो। परपट्टि त्यो के अरे हामीले चाहिँ नि फोहोर मैला वेस्ट भेन्चरको चाहिँ नि जुन सम्झौता थियो त्यो चाहिँ कस्तो हो भन्दाखेरि हामी आउने बित्तिकैदेखि लफडा सुरु भयो, नगरपालिकाले र त्यो सञ्चालकबिच सम्झौता हुन सकेन। अब अहिले त्यो समस्या भइरहेछ। बिचमा वातावरण महाशाखालाई म आफै काबा भइसकेपछि एकचोटि बोलाउँ भनेको त्यो सकिरहेको छैन, आइरहेको छैन। सम्भवतः त्यहाँ सञ्चालन गरेर बाँकी अरू प्रोसेसमा जाँदाखेरि हामीलाई धेरै रिलिफ हुन्थ्यो होला जस्तो लागेको थियो होइन। तर पनि अब हामीले त्यसलाई त्यो प्रयत्नलाई जारी राख्नेछौँ। अहिले पछिल्लो समय हामी त्यही तलको भएको फोहोर मैला क्षेत्र जो छ त्यसलाई नै व्यवस्थापन गरेर चाहिँ अलिकति गेटहरू राम्रो बनाउने, त्यहाँको चाहिँ अलिक पार्क स्टाइलको अगाडिपट्टि बनाउने, उतापट्टि हामीले अब यही नगर बजेट संशोधनमा तपाईँले हेर्नुभयो करिब 1 करोड पैसा हामी राखेका छौँ। त्यो 1 करोड पैसाको चाहिँ उद्देश्य के भन्दाखेरि अब कम्तीमा 20 वर्षसम्म धरान उपमहानगरपालिकाले फोहोर मैला फाल्ने समस्या नआओस् भन्ने त्यति क्षेत्र विस्तार व्यवस्था हुने अवस्था भएको कारणले त्यहाँनिर छुट्याउन लगानी गर्न खोजेको। यो अब अहिले हाम्रो लागि मात्र होइन, एक वर्षको लागि मात्र होइन भनेर त्यो तयारी गरिरहेका छौँ। र त्यसलाई अझ व्यवस्थित गर्नको निम्ति त्यो फोहोर मैला प्रशोधन केन्द्र नै चलाउँदा के हुन्छ, हुँदा राम्रो हुन्छ भन्नेमै छौँ। त्यो पनि छलफल चलिरहेको कुरा तपाईँहरूको माझमा जानकारी गराउन चाहन्छु। वार्ड नम्बर नबोलौँ है हजुर। वडा नम्बर 19 का वडा सचिवले कुरा उठाउनु भएको छ। कर हामी बुझाउँ पठाउँछौँ, पैसा हामीलाई आउँदैन, हामीले चाहिँ कर उठाएर दिनुपर्ने, अनि हामीले चलाउने योजनाको चाहिँ पैसा आएको छैन भन्ने तपाईँले अघि भनिराख्नु भएको छ। मैले एउटा वृत्तान्त तपाईँहरूलाई चाहिँ मैले अघि भाषण बजेट भाषण के अरे आफ्नो वक्तव्यमा मैले तपाईँहरूलाई सुनाएँ होइन। हामी करिब करिब 51 करोड 57 लाख 79 हजार पैसा हाम्रो नगरपालिकाको खातामा आउने छैन भन्ने अनुमान अहिले गर्न सक्छौँ। तपाईँलाई यति भने हेर्नुहोस्, हामीले यस्तो खालको बजेट बनायौँ, हाम्रो अवस्था आवश्यकताले यो तपाईँलाई जानकारी गरिराखौँ। यसो भइसकेपछि भन्न यो किनभने भोलि यस्तो कुराहरू पनि तपाईँलाई जानकारी गराएँ। यद्यपि हामीले वडाबाट उठेका राजस्वहरूलाई न्यायोचित ढङ्गले वितरण गर्ने र मतलब त्यो सबैलाई चाहिँ हामी समान न्याय गर्ने हामीले सोचेका छौँ। त्यही ढङ्गले लेखा महाशाखासँग हामीले कुरा गरिरहेका छौँ र हामी आएका चिजहरूलाई जे आउँछ त्यही पठाउनु पर्ने हुन्छ, त्यो कुरा पनि जानकारी गर्छु। अब 19मा धेर कर आउँछ, कुनै वडामा कर पनि त कम आउँछ नि, त्यहाँ पनि पठाउनु पर्ने हुन्छ। त्यसो गर्दाखेरि यसको अलिकति तपाईँलाई चाहिँ त्यस्तो लागेको हुनसक्छ। हामी त्यो कुरा लाग्दा लाग्दै पनि न्यायोचित वितरणको पक्षमा छौँ आम्दानीको है। अब अर्को त्यो लक्षित कार्यक्रम, त्यही भएर पैसा नभए त कार्यक्रम नभएकै छ। अब कतिवटाले कार्यक्रम गर्नुभयो, कतिपयले बाँकी गरेर अर्को साल तिर्ने गरी पनि तयारी गरिराख्नु भएको छ, त्यो पनि सुन्दैछु म। अहिले सम्झौता गरिराखौँ, अब बजेट बनाउँ, अर्को साल गरौँ, के छ भन्ने सम्भव पनि छ। तर यसले चाहिँ अलिकति समस्या सम्बन्धित वडाका सदस्यज्यूहरूलाई, अध्यक्षज्यूहरूलाई ठुलो नैतिक प्रेसरहरू चाहिँ सिर्जना भएका छन्। उधारो काम गर्ने, यी बाँकी काम गर्ने, यसले चाहिँ नि यो गरेको कुराहरू पैसा नतिर्ने भनेर चाहिँ नि त्यो भनेको चाहिँ वडाध्यक्षमाथि प्रश्न उठ्नु वा वडा सदस्यमाथि प्रश्न उठ्नु भनेको सिङ्गो नगर सरकार, नगरको नेतृत्व, नगरको टिममाथिको प्रश्न हो। त्यसप्रति हामी गम्भीर छौँ, सचेत छौँ। यो सामुदायिक वनहरूलाई चाहिँ नि वन ऐन बनाएर सञ्चालन गर्नुपर्छ। अब पर्यटनको कुराहरू आइरहेछन्, अरू थुप्रै कुराहरू आइरहेछन्। अब यो बारेमा हामीले नगर कार्यपालिकामा पनि अलिकति त्योभन्दा अगाडि यस वन ऐन हाम्रो स्थानीय चाहिँ नि सरकारले वन अधिकार प्रयोग गरेर केही गर्नुपर्छ भन्ने कुरामा चाहिँ नि अहिले हामी एकदम छलफल चाहिँ तीव्र गतिमा अनौपचारिक रूपमा छलफल चलिरहेछ। यसले सायद चाँडै निष्कर्ष निकाल्छ, हामी निष्कर्ष निकाल्नेछौँ। म तपाईँलाई कुरा जानकारी गर्न चाहन्छु, यसले राम्रै गर्छ। अनि समाधिस्थलको बारेमा अहिले जुन कुरा आइरहेछ, समाधिस्थलको बारेमा वैज्ञानिक व्यवस्थापनको बारेमा अलिकति छलफल गर्नुपर्ने अहिलेको आवश्यकता देखिन्छ। अब विशेष गरेर राई लिम्बू अब समुदायहरूको अथवा मङ्गोल समुदायका प्राय व्यक्तित्वहरूको चाहिँ नि समाधि बनाउने चलन छ। अब क्रिस्चियनको पनि रहेछ क्या। यो चाहिँ अलिकति व्यवस्थित ढङ्गले वैज्ञानिक व्यवस्थापन गरिएन भने यसले भयावह रूप लिने स्थिति, बजार के अरे जङ्गल कङ्क्रिट हुने स्थिति छ। यसबारेमा अलिकति हामी छलफल गर्दैछौँ। एउटा चाहिँ नि यस सम्बन्धीको एक विज्ञ टिम आएको थियो, उहाँहरूसँग एकचोटि छलफल त गरी, तर त्यसले त्यो प्लानिङ चाहिँ अलिक ठिकठिकै लागेको छ। यद्यपि हामी अरू विभिन्न पाटोबाट छलफल गरेर अब पुर्नै पाउँदैनस् त भन्न पाइएन होइन, तर यसको व्यवस्थापन कसरी गर्ने भन्ने बारेमा सरकारवालाहरूसँग एकचोटि बसेर हामी छलफल गरेर निष्कर्ष निकाल्छौँ। यो हामीले पनि अनुभूति गरेका छौँ। अब यो धरान 16का वडा सदस्य हाम्रो मिरा विकज्यूले राख्नुभएको कुरा, जो खोला उत्खननको कुरा अघि मैले भनिहालेँ होइन। अब सुन बगाएर होइन फलाम खोज्दैछौँ, यो त हामीले बुझेकै छौँ होइन। अब हाम्रो धरानको महानगरपालिकाको वार्षिक 12-15 करोड आम्दानी हुने रहेछ, हुँदै आएको आम्दानी 3-4 वर्षदेखि लस भइरहेको छ। यो कुरा गर्दा तेरो के स्वार्थ थियो भनेर अहिले हामी गाली खान पनि सक्छौँ। यद्यपि खोला उत्खनन वा त्यहाँको नदीजन्य पीडाबाट मुक्त हुने र त्यसको व्यवस्थापन गर्ने बारेमा व्यवस्थित छलफल चाहिँ हामी गरिरहेछौँ। अब निष्कर्ष निक्लिन्छ चाँडै। धन्यवाद। सरसफाइको ट्र्याक्टर किन्नुपर्छ, हामीसँग स्रोत र साधनको अभाव छ, जनशक्तिको अभाव छ। अहिले हामीले चाहिँ नि धरान उपमहानगरपालिकाले केही टिम बनाएर अब नाली सफा गर्ने अभियान चलिरहेछ। वडा सदस्य अध्यक्षहरूलाई कतिपय चाहिँ नि खबरहरू आएको होला, तपाईँहरूलाई खबर आउनु पनि पर्छ। हामीले चाहिँ नाली सफाइ गर्ने अभियान हामी यो 1-1.5 महिना हामी चलाउँदैछौँ। त्यो नाली नियमित चल्छ र त्यो हामी 1-1.5 महिना चलाउँछौँ। तपाईँहरूले चाहिँ नि बाँकीहरू फर्मुला व्यवस्थापनको निम्ति स्रोत साधनको व्यवस्थापन गर्ने, जनशक्ति थप्ने बारेमा पनि छलफल गरिरहेछौँ। तर पैसाकै अभावको कारण, बजेटकै अभावको कारणले गर्दाखेरि हामी अलिकति चाहिँ नि छलफलदेखि छलफल जस्तो निष्कर्ष नआएको जस्तो भइरहेको छ। निष्कर्ष निकाल्नको निम्ति हामी लागिरहेछौँ। धरान 19का वडा सदस्य लोकेन्द्र राईज्यूले बेरुजूको बारेमा थाहै नपायो हो, थाहै भएन। बिहान उठेको ब्लास्टमा यत्रो न्युज आएको, के अरे जनताले तिरेको करमा जनप्रतिनिधिको रजै भने के रजै रजै छैन। अनि साथीहरूलाई मैले फोनफान पनि गरेँ, विषय चाहिँ त्यो अनुगमन गरेको नगरेको भनेपछि के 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 कुराहरू आइरहेको थियो। 24 घन्टा अनुगमन गरिहिँडिन्छ। वडा अध्यक्ष त प्रत्येक उपभोक्ता समितिको अनिवार्य अनुगमन समितिको संयोजक हुने व्यवस्था छ, वडा सदस्य अनिवार्य कार्यक्रमको सदस्य हुने के अरे संयोजक हुने व्यवस्थाहरू छ। त्यही कुरालाई जोडेर चाहिँ नि यति लाख उति लाख भनेर चाहिँ नि जुन प्रचार गरियो त्यसले हामीलाई निकै हर्ट गरेको छ। र हाम्रो आन्तरिक मतलब सेक्रेसी, मतलब सही सेक्रेसी भने सही, फेरि हाम्रा कतिपय कुरा नागरिकलाई सुनाउनै पर्छ, सुनाउनै पर्छ।
तर अफिसियल कुराहरूलाई मेन्टेन गर्नुपर्छ होइन। त्यो हामीले त्यो कुरालाई चाहिँ गम्भीर रूपमा लिएका छौँ। अघि पनि मैले भने भएको चाहिँ फेरि एक्सपोज गर्नुपर्छ। मैले पहिले अन्तिम निकालेको निष्कर्ष चाहिँ फेरि जानकारी नै पाउनुपर्छ। सबै नागरिकलाई लगेर सके त छापेर हात हातमा दिँदा पनि हुन्छ। पत्रकारज्यूहरूले झन् 3 दिनका दिन छापिदिए झन् गजब हामीलाई त होइन, निःशुल्क हुन्थ्यो नि झन्। तर के गर्ने होइन, अब हल्ला हुने चाहिँ बढी छापिहाल्दो रहेछ होइन। त्यो भोलि पर्सि चाहिँ त्यो रियल प्रतिवेदन चाहिँ छाप्नै दिउँ, केही छैन, त्यसरी निःशुल्क आओस्। हस्। ठिकै हो। अब हाम्रो वडा सदस्यज्यूले सभा पनि नियमअनुसार हुनु पर्यो, कार्यपालिका बैठकहरू पनि नियमअनुसार हुनु पर्यो भन्ने छ। यो हाम्रो छलफल अन्तर्क्रिया के अरे छलफलदेखि छलफलले गर्दाखेरि हाम्रो टाइमको व्यवस्थापन हामीले गर्न सकिरहेकै छैनौँ। जसले हामी नेतृत्व गरिरहेछौँ, नेतृत्वको टिमको छलफलको कारणले गर्दाखेरि यो हाम्रो सभा र कार्यपालिकाका बैठकहरू कहिलेकाहीँ समयभन्दा अलिकति मिचमाच गरेर, अलिकति बलमिचै गरेको जस्तो गरेर, अलिकति त्यो गरेको जस्तो गरेर तपाईँहरूलाई परेको छ। त्यसप्रति म क्षमा प्रार्थी छु। किनभने हामीले निकालेको निष्कर्षमा विवाद नआओस्, सही निष्कर्ष आओस् भनेर गरिएको प्रयत्नको कारणले गर्दाखेरि समय वरपर भएको बेहोरा म तपाईँलाई जानकारी गर्न चाहन्छु। कहिलेकाहीँ यस्तो हुँदो रहेछ, हामीले चाहेर भन्दा परिस्थिति त्यस्तो बनेर आएको कारणले गर्दाखेरि अधिकतम हामी हाम्रो नगर कार्यपालिकाका बैठकहरू, नगरसभाहरूलाई नियमअनुसारै सञ्चालन गर्ने, अगाडि बढाउने हामीले अधिकतम प्रयत्नहरू गरिरहेका छौँ। त्यो हाम्रो प्रयत्न निरन्तर रहनेछ। यो अर्को प्रिमिक्स गर्न पाइने नपाइने उपभोक्ताले पहिले गर्दै आएको थियो। अब आसफाल चाहिँ प्रविधि उपभोक्ताले गर्न नपाइने भन्ने कुरा आइरहेछ। हाम्रो नगर कार्यपालिकाको एउटा बैठकले नै यो कुरा निर्णय गरेको कारणले गर्दाखेरि हामीले अब धरानको महानगरपालिकाका सबै सडकहरू चाहिँ नि आसफाल प्रविधिमा लैजाने, आसफाल चाहिँ अलिकति राम्रो बलियो हुन्छ भन्नेबाट आएको कारणले गर्दाखेरि सोही निर्णयअनुसार हामी अगाडि बढिरहेछौँ। अब यहाँ कुरा के आइरहेको छैन, अब त आसफाल नै प्रिमिक्स यो प्रोसेसमा लानको निम्ति अहिले त्यो ठेका के अरे सूचना बोलपत्र आह्वानको प्रोसेसमा लाँदाखेरि नलाउने स्थिति, लागेको पनि गर्न सक्दिनँ भनेर चाहिँ हल्लाखल्ला गरेको स्थिति रहेको छ। अब हेरौँ, अब यो अर्को कुरा आसफाल्ट र पिचको बारेमा चाहिँ निकै ठुलो छलफल गरेर हामीले नगर कार्यपालिकाले अनुमोदन गरेर आसफाल्ट प्रोसेसमा हामी गएको कुरा पनि तपाईँलाई थाहा नै छ। कार्यपालिकामा निकै लामो बहस र छलफलहरू भए। हाम्रा धरान उपमहानगरपालिकाभित्र भएका सडकहरू चाहिँ पक्का बनाउने के गर्न सकिन्छ, प्राविधिक हिसाबले के चाहिँ उत्तम हुन्छ भन्ने निष्कर्ष निकाल्दा कार्यपालिकाले निकालेको निष्कर्ष हो त्यो। म त्यो तपाईँको लागि म जानकारी गराउन चाहन्छु। र अब हामी यसबारेमा छलफलै गर्नको निम्ति फेरि नगर्न सकिने भन्ने हुँदैन। कार्यपालिकाको फोरम, कार्यपालिका हामी सबैको पालिका हो, हामी सबैको भावना हो, त्यहाँ छलफल हुनसक्छ, छलफल नगर्न सकिँदैन, छलफल गर्न सकिन्छ यसबारेमा। तर यद्यपि निष्कर्ष निकालेर गइसकेको कारणले गर्दाखेरि पछाडि नफर्किने कि भन्ने प्रश्न चाहिँ रहन्छ नै। म यति कुरा तपाईँको माझमा राख्न चाहन्छु। अब वडाहरूको तपाईँहरूले चाहिँ नि अमानतमा गर्ने कुराहरूको र नगरको आफ्नो आफ्नो नर्म्सहरू छन्। अब तपाईँहरूले गरेका कुराहरूलाई नियम प्रक्रिया पुर्याएर गर्नुहोस्। हामीले पुर्याएको र नियम प्रक्रिया पुरा गर्ने कुरा हुन्छन्। अब बजेट छैन, अब हामीले चाहिँ नि गरेका कुराहरू कम्प्लिट गरिसक्यो, पछि आएर चाहिँ नि बाँकी माग्नेहरूले हैरान पारिरहेछन्। अघि साथीहरूले भन्नुभएको जस्तै बजेट अभावकै कारण राजस्व कम सङ्कलन भएकै कारणले गर्दा यो समस्या पैदा भइरहेछ। अब यो बिस्तारै हराउँदै जानेछ भन्ने पूर्ण विश्वास म व्यक्त गर्न चाहन्छु। अब 6 नम्बरको वडा सदस्य हाम्रो यशोदा लामिछानेज्यूले जो कुरा उठाउनु भएको छ, अब ठिकै हो, 20 नम्बर, 4 नम्बर, 5 नम्बर, 6 नम्बरलाई नगरवासी हामी हौँ त भन्ने प्रश्न उठेकै छ। तर पनि नगरका बजेट निर्माणको प्रोसेसमा, विकास पूर्वाधार निर्माणका कुराहरूमा अहिले 20 बजार भन्दाखेरि चाहिँ नि 20, 4, 5तिरै हामीले बजेटको चाहिँ नि नीति बनाउँदा पनि त्यही ढङ्गले चाहिँ नि हाम्रो अवस्था अनुसार बजेटको अनुहार चाहिँ त्यतातिर फर्काएका नै छौँ। यद्यपि अहिले इमिडिएट हामीसँग बजेटको आकार सानो भएको कारणले गर्दा अनुभूति हुँदैन। त्यसले गर्दाखेरि धरानको भानु 20 2 नम्बरले पाउने बजेटको आकारभन्दा 20को फरक हुन्छ, फरकै छ विभिन्न त्यो उहरू चाहिँ थियो। त्यसले गर्दाखेरि अहिले इमिडिएट अनुभूत नहुने भए पनि त्यो क्रमशः अनुभूत हुँदै जाने गरी नगरको बजेट त्यसरी फर्किन्छ भने हुन्छ पनि त्यही होइन। बनिसकेको बाटोमा फेरि किन बनाउने, नबनेको बनाउने भन्ने जाँदाखेरि यो नीति लागु हुन्छ, पछि अनि अनुभूति गर्दै जाने कुरा हुन्छन्। अब औद्योगिक ग्रामको बारेमा बृहत व्यापक छलफल भएछ। औद्योगिक ग्राम त पहिले धेरै हल्ला हल्ला भयो, बिचमा अहिले हामी अरू प्रदर्शनी केन्द्र पनि निर्माण गर्ने कि भन्ने छलफलहरू प्रोसेसहरू अस्ति कार्यपालिकाको बैठकले निर्णय गरेर प्रोसेसहरू अगाडि बढिरहेको छ। त्यहाँ हामी त्यसलाई चाहिँ नि त्यो औद्योगिक ग्रामको सही सदुपयोग गर्ने निम्ति सबै कामहरू गर्न हामी तयार छौँ भन्ने छ। कहिलेकाहीँ हाम्रो वनसँगको झगडा के के केले गर्दा पनि अलिकति त्यहाँ निर्माण कार्यहरूमा अवरोध समस्याहरू पैदा भए, यद्यपि त्यसलाई हामी सदुपयोग गरेरै छाड्ने, त्यसलाई औद्योगिक ग्रामकै रूपमा चलाउने भनेर हामीले सोचेको छौँ र त्यो हुन्छ नै भन्ने कुरा राख्न चाहन्छु। अब यो त्यो त पञ्चकन्या मार्गको कुरा, केही बाटाहरू बन्दैछन्, त्यसलाई पूर्णता दिने भनेर सोचिएको छ। अर्को कुरो म यहाँ हाम्रो सुरजजीलाई म के जानकारी गर्न चाहन्छु भन्दाखेरि हामी धरान उपमहानगरपालिकालाई खाल्टाखुल्टी मुक्त नगर बनाउने भनेको पिच बाटो मुक्त बनाउने भन्ने कन्सेप्टमा चाहिँ जाँदैछौँ। उही अघि बजेट चाहिँ 51 करोड छैन भन्छौँ, सपना ठुलो देखिरहेछौँ होइन। तैपनि त्यो अब हामीले त्यो टालटुले कार्यक्रम चाहिँ त्यो पञ्चकन्या मार्गलाई पनि हामी अब हाम्रो यो बिचको प्रोसेस जस्तै 5को तेर्सो हुन्छ नि, त्यो बाटोहरूमा जो हाम्रै टेरिटोरीभित्र परेका छन् त्यसलाई जोड्ने कुरा म तपाईँको माझमा जानकारी गराउँछु। र त्यो मर्मत समार भन्छ त्यसलाई, टालटुले कार्यक्रमहरू पनि गऱ्यो भने कम्तीमा अब सडकको आयु लामो हुन्छ भन्ने छ, त्यो हामी गर्छौँ नै। अब ग्यास प्लान्टको बारेमा अघि तपाईँलाई मैले भनिहालेँ, त्यहाँको फर्मल व्यवस्थानको बारेमा यहाँ सुनिँदा अब उहाँलाई बोलाएरै कुरा गर्ने पक्षमा छौँ। उहाँ चाहिँ अहिले भागिराख्नु भएको छ होइन, पहिले चाहिँ आइराख्नु भएको थियो, अहिले चाहिँ भागिराख्नु भएको छ भन्ने छ, तर भागेको भन्न मिल्दैन, उहाँलाई बोलाएर हामीले कुरा गर्छौँ। त्यो एकदम उहाँको बारेमा यही कुरा राख्न चाहन्छु। अर्को कुरो यो तपाईँले 14, 4, 6, 20 जोडा एउटा चाहिँ धार्मिक पर्यटनको रूपमा यसलाई विकास गर्न सकिने सम्भावनाको कुराहरू पनि गरिराख्नु छ, कृषिको कुराहरू पनि गरिराख्नु भएको छ। अब हामीले सो क्षेत्रतिर रहेका कृषकहरूलाई अनुदान दिने कुराहरू, कार्यक्रममा जोड्ने कुराहरू पनि हामीले अधिकतम प्रयत्नहरू गरेका छौँ। अब कृषि क्षेत्र नै हो, अलि बढी कृषकहरूको उनै त्यहाँनिर हामीले चाहिँ नि प्रोग्रामहरू लगिरहेका छौँ। बङ्गुर पालन, कुखुरा पालन, सागसब्जीहरूलाई के केहरूलाई हामीले त्यो चाहिँ हामी जोड्छौँ हाम्रो अवस्था अनुसारको फेरि होइन। अब करोडौँ छैन, लाख हजारतिर भएपछि चाहिँ अलिक सानो देखिन्छ के। अब प्रदेशले दियो भने लाखतिर हुन्छ, नगरपालिका दिँदा हजार हुन्छ, अब सङ्घले दियो भने करोडतिर हुन्छ। त्यसले गर्दाखेरि लाख हजार देखिँदैन कहिलेकाहीँ, त्यस्तो चाहिँ भएको छ। तर हामीले जोड चाहिँ त्यतैतिर गरिरहेका छौँ। अब हाम्रो भूमिहीन सुकुम्बासीको घर नम्बर हामी यसबारेमा चाहिँ अलिकति छलफलहरू गरिरहेका छौँ। घर नम्बर दिने कुरा रोक्ने कुरा हुँदैन, घर नम्बर दिनुपर्छ। अब यो प्रोसेसलाई विधिवत ढङ्गले ओपनिङ गर्नको निम्ति हामीले छलफल कार्यपालिकाबाट केही प्रारम्भ गरेर अगाडि बढ्नेछौँ र दिने प्रोसेस प्रक्रिया पुगेकोहरूलाई हामी घर नम्बर दिन्छौँ। यो क्रमशः हामीले दिन सकिने घर नम्बरहरू चाहिँ हामी अब सम्बन्धित वडाहरूमा एकमुष्टमा गएर हामी त घर घर गएर घर नम्बर दिनेसम्म सोचेका छौँ। सम्बन्धित वडाका वडाध्यक्षहरूसँग समन्वय गरेर घर नम्बर लगेर दिने हामीले सोचेका छौँ र बाँकी दिन सकिने तर अहिले प्रोसेस नभएकाहरूलाई प्रक्रिया पुरा गर्नको निम्ति कार्यपालिकामा केही न केही निर्णय गर्छ यसबारेमा। यो बेसार फ्याक्ट्रीबारे, साबुन फ्याक्ट्रीबारे, श्रम अब बारेको कुरा छ। बेसार उद्योग, साबुन उद्योग र श्रम संस्कृति पार्कको बारेमा सबै विस्तृत यसबारेमा चाहिँ नि हामी एउटा प्रतिवेदन तयार गरेर सायद कार्यपालिकामा पनि लान्छौँ र यसलाई हामी आम नागरिकलाई पनि भएको के हो, कस्तो भइरहेको छ त्यो हामी जानकारी गराउँछौँ। आम्दानी हो, के हो, चलेको नचलेको त्यो हामीले सोचेका छौँ। अस्ति कार्यपालिका बैठकमा यो प्रश्न निकै महत्त्वका साथ उठेको थियो, यसलाई अन्यथा लिनु हुँदैन जस्तो मलाई लाग्छ। अब यसको मूल्यको बारेमा बजार अनुगमनको क्रममा त्यस्तो भेटिएमा हामी अब बजारको अनुशासन को निम्ति हामी हेर्छौँ त्यो पनि। यो बाँझगढा नौकाको बारेमा चाहिँ नि यसले हामी सबैले छोएको छ। अब यो अहिले हामीले कर लिने कुरालाई हामीले अगाडि बढायौँ। जग्गा फोका कि रोका भन्ने कुराको कुराहरू जो आइरहेको छ, अब सर्वोच्चको पूर्ण पाठ आउँछ। अब हामीले एउटा प्रोसेसमा नगर कार्यपालिका जिम्मेदारी वहन गरेका छौँ। यो कुरा चाहिँ तपाईँहरूको माझ राख्न चाहन्छु। र बाँकी हामीले त्यहाँ खानेपानी, बत्ती लगायतका अरू मानवीय आवश्यकता, अति आवश्यक वस्तुहरूको कुरालाई मध्यनजर राखेर र अब थप प्रोसेस अगाडि बढाउनको निम्ति अदालतको उच्च सम्मान गर्दै हामीले चाहिँ कुरालाई अगाडि बढाएको कुरा, कार्यपालिकाले अगाडि बढाएको कुरा तपाईँहरूको माझमा म राख्न चाहन्छु। अब अर्को कुरो हाम्रो वडा नम्बर 1 का वडा सदस्य उज्जवलजीले राख्नुभएको कुरालाई 3 दिनभित्र अक्षरशः यसलाई पुरा हुने गरी हाम्रो राजस्व महाशाखाका प्रमुख उता पर हामी बसिराख्नु भएको छ हाम्रो खगेन्द्र खतिवडाजी। सम्झौता भए बमोजिमको हामीले काम गर्ने तपाईँहरूको यो सभामै प्रतिबद्धता जाहेर म गर्न चाहन्छु। त्यसका लागि किन भन्दाखेरि हामीले सहमति गरेकै छौँ, सम्झौता गरेकै छौँ। अब हामीले हाम्रा स्रोत साधनहरूलाई प्रयोग गरेर सम्झौता बमोजिमको काम गर्ने नै हो, गर्नुपर्छ। किनभने हाम्रो राजस्व महाशाखाका प्रमुख त्यतिखेर सम्झौतामा जानुभएको थियो, त्यतिखेर वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू पनि बसेर त्यो सहमति गरेको कुरालाई हामीले कार्यान्वयन गर्नुपर्छ। किनभने यो नगर कार्यपालिका, नगरसभा र यहाँको नगरको नेतृत्वको जिम्मेदारीको प्रश्न पनि हो जस्तो मलाई लाग्छ। अर्को कुरो, अब अहिले अलिकति हाम्रो वार्ड नम्बर 2 का वडा सदस्य सन्ध्या श्रेष्ठज्यूले उठाउनु भएको छ। अब यहाँ अघि हाम्रो देवी हाम्रो चाहिँ नि म्यामले उठाउनु भएको प्रश्न, हामीले विविध कोषमा जम्मा हुने पार्कका स्रोतहरूलाई पार्क संरक्षण प्रवर्धनको निम्ति नै हामी प्रयोग गर्नेछौँ अलि बढी भन्ने कुरा तपाईँहरूको माझमा राख्छु। त्यसले हाम्रा धरान उपमहानगरपालिकाका जस्तै तारासुब्बा पार्कको पछाडिपट्टि भत्क्यो भन्ने कुरा आयो, तपाईँको पार्कको चाहिँ मर्मतको कुरा आइरहेछ, सप्तरङ्गी पार्कको मर्मतको कुरा आइरहेछ, तल ज्येष्ठ नारी पार्क मुनिपट्टि चाहिँ नि के अरे ऊ चेक ड्याम लाउनु पऱ्यो भनेर आइरहेछ, संस्कृति पार्कमा त्यो टाइलहरू उकिरहेछन् होइन। यस्तै गरेर चाहिँ नि यी कुराहरूमा नै हामी त्यसलाई गर्छौँ। 2 नम्बरको वडा चाहिँ अहिले जानुभयो त्यहाँ त्यो घन्टाघरभित्र गएर त्यो घन्टाघर बाहिरपट्टिको त्यो पार्कहरूमा पनि केही मर्मत समारोह गर्नुपर्ने छ भनेपछि हामी त्यो पार्कबाट आएका स्रोतहरूलाई त्यहाँ गर्ने भनेर सोचेको बेहोरा समेत म तपाईँहरूको माझमा जानकारी गराउन चाहन्छु। र यो सभामा शून्य समयमा हजुरहरूले उठाउनुभएका सम्पूर्ण प्रश्नहरूको जवाफ मैले यति नै राखेँ। र अब हामी यहाँ तपाईँलाई यता हाम्रो 19 नम्बरका वडा सदस्यज्यूलाई उठाउनु भएको एउटा अघि निकै जिज्ञासाको प्रश्न थियो, यो सहित हाम्रो यो उसलाई म अलिकति चाहिँ प्रस्तावमा यहाँ तपाईँहरूको माझ राख्न चाहन्छु। अब म यस गरिमामय सभामा आर्थिक वर्ष 2082-83 को मिति 2083 1/3 गतेसम्मको कार्यपालिका बैठकबाट भएको निर्णयहरू इमेल मार्फत यस अघि नै सबै वडामा पठाइएकोले अनुमोदनका लागि म यहाँ पेश गर्न चाहन्छु। धरान उपमहानगरपालिकाको नगरसभाको 18औं अधिवेशनमा उपस्थित भई सम्बोधन गरिदिनुहुने प्रदेश सभाका मान्यज्यूहरू, साथै यस गरिमामय सभाको सम्पूर्ण सदस्यज्यूहरू, साथै हामीलाई नगरसभा सञ्चालन गर्न निःशुल्क सभाल उपलब्ध गराउने सुनसिरी उद्योग वाणिज्य सङ्घलाई समेत र पत्रकार साथीहरू सबैलाई मुरी मुरी धन्यवाद दिँदै आजको नगरसभा यहीँ समाप्त भएको घोषणा गर्छु। धन्यवाद।